किन यसरी सबैको ज्ञान किन नआएको होला? सबैको ज्ञान आओस्, सबैको बुद्धि आओस्।
भनेपछि यो भगवानको शक्ति पनि हो कि?
हो नि, छैन भने म पनि फटफटी गर्छु, कतिखेर आइपुग्छ भनेर ऊ पनि म छुइनँ भने उस्तै गर्थे, यस्तै छ है नानी।
सासू बुहारी बीचको यो सम्बन्ध एक उदाहरण। सबैले गर्छन् मन खोलेर तारिफ। यो तारिफ सुनिसकेपछि हामी पनि पुग्यौँ मोरङ लालभित्ती स्थित उहाँको घर। नमस्ते आन्टी, बजार गएर आउनुभयो?
नमस्ते नमस्ते। बजार आएर तिहारको आयो।
हुन त बुहारीको कचकचले सासुआमा वृद्ध आश्रम बस्नु परेको घटना धेरै सुनेका छौँ र सासूको दुःखले बुहारीले घर छोड्न बाध्य भएको घटना पनि देख्दै सुन्दै आएका हौँ। हिजो आज सासू बुहारी मिलेर बसेको देख्न विरलै पाइन्छ। के छिमेकीहरूले भने जस्तै साँच्चै मनैदेखि मिलेर बस्नु भएको छ त यो घरमा सासू बुहारी?
हाम्रो चाहिँ त्यस्तो छैन, राम्रो छ हाम्रो चाहिँ जति भयो।
आउनुहोस् यो भिडियो पुरा हेरौँ। स्कुल नपढी पनि यति विद्वान हुनुहुन्छ यहाँकी सासू आमा।
तर मान्छेका बुद्धि चाहिँ नभएर हो कि अब आखिरी भोलि जाई जानुपर्छ, लिएर जान केही पाइँदैन।
हजुर। दर्शकबिन, यो भिडियो धेरैभन्दा धेरै दर्शकहरूमाझ पुग्न अत्यन्तै आवश्यक छ। त्यसैले तपाईँले यो भिडियो पुरा हेरिसकेपछि अवश्य सेयर गर्नुहोला। यो भिडियोलाई सबैमाझ पुर्याउन तपाईँ हामी मिलेर सहयोग गरौँ। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरआमाको शुभ नाम?
मेरो नाम लक्ष्मी गौतम।
लक्ष्मी गौतम।
म 80 वर्ष पुगेँ बाबु।
ए, 80 वर्ष। हजुरआमा पनि त्यहीँ खाटैमा बस्नु न, सहजै हुन्छ होला त्यहाँनिर। यता आन्टीको चाहिँ शुभ नाम?
मेरो निर्मला गौतम।
हजुर, निर्मला गौतम। हजुर, अनि तपाईँ चाहिँ यहाँ आउनुभएको कति भयो बुहारी बनेर?
भयो 30 वर्ष।
30 वर्ष भयो है।
हजुर।
एकदम धेरै मिल्नुहुन्छ अरे यहाँ, यसो आसपासमा छिमेकीहरूले पनि कुरा गर्नुहुन्छ अनि एकदमै साह्रै उदाहरणीय सासु बुहारीको सम्बन्ध छ भन्नुहुन्छ, निकै मिल्नुहुन्छ।
मेरा 5वटी छोरी 2 भाइ छोरा।
दुई भाइ छोरा हुनुहुन्छ, 5जना छोरीहरू, सबैको बिहेदान भइसक्यो।
भइसक्यो बाबा, सबैको भयो, नाति नातिनाको पनि भइसक्यो।
हजुरआमाको पहाड चाहिँ
पाहाड तेह्रथुम।
तेह्रथुम। कति भयो यता मधेस आउनुभएको?
मधेस आएको, म त मधेस आएको भयो हौ नानी 40-50 वर्ष
40-50 वर्ष भइसक्यो।
भइसक्यो।
पहिलेदेखि यही ठाउँमा बसोबास छ कि अन्तै थियो?
मेरो।
हजुर।
पहिला म आसाम बस्थेँ, अनि आसामबाट फेरि यो मधेसमा आएर अनि बसेको। बिहे गरेर त्यतै लगेको थिएँ नि त म सानै हुँदा, अनि फर्केर आएको पनि 50 वर्ष भएछ।
50 वर्ष भयो यो ठाउँमा यता आउनुभयो।
आएर यहाँ पाइलो हालेको।
आसामतिर हजुरआमा अनि कस्तो छ नेपालीहरूको बसोबास? निकै थियो?
राम्रो छ, राम्रो। हाम्रो त के अरे भतिजाहरू पनि थुप्रो छन्, अब देवर जेठाजु जेठाजुहरूका छोराछोरी पनि छन्। ब्रह्मपुत्र नदीका छेउछाउ ब्रह्मपुत्रले लगे धेरै जग्गा।
हजुर।
अनि अब अहिले देउरानी जेठानी अब भतिजाहरू छन् धेरै। उहाँ परशुराम गएँ, परशुरामबाट निक्लेर त्यहाँ देखा परेर आएँ।
अनि हजुरआमाको नाता नातिना कतिजना हुनुहुन्छ?
ए मेरा छन् होला हौ नानी 30जना जति।
हजुर, 30जना छन् है।
छन् छन् छन्
छोराका छोरीका गर्ने
सबै नातिनीका गर्दछन्, धेर पनि होला नि, थोरो छैन।
सबै।
आउँछन् बाबु, आउँछन्, रीतिहात आउँदैन, कोसेली लिएर आउँछन्। जय जय होस्, चिरञ्जीवी होस्, पढ्नेलाई पढ, विद्या दिनुहोस् भगवान्। कुनै पनि निरोगी रोगी नहुने, रोगी रहन् सबै, उज्जवल होस् भविष्य भन्छु बाबु। अरू त के भन्नु र बुढाबुढीले।
हजुर हो, खासै पढ्ने त्यस्तो चलन त थिएन होला र पनि।
थिएन र पनि बाबु म गीता पढ्छु त।
ए, गीता पढ्नुहुन्छ तपाईँ आफै?
आफै पढ्छु आफै।
सानोमा स्कुल पनि जानुभयो कि?
गएँ होला हौ 2-4 दिन।
2-4 दिन जानुभयो।
धुलो माटो बोकेर के अरे एउटा पार्टी जस्तो दिन्थे कि, अनि कपुरी क काई गए घर जस्तो ग भन्ने पढेको।
हजुर। हजुरआमाले चाहिँ पछिबाट के पौढ शिक्षा लिएर जान्नुभयो कि गीताहरू पढ्नको लागि चाहिँ?
ए मलाई, अनि मलाई त आफै आयो त, त्यसै आफै आयो।
हजुर हजुर, आफै आयो, कसैले सिकाउनु पनि पर्।
अब सिकाउनु परेन, म ध्यानमा बसेको त्यहीँ बस्छु। देवम सुतङ देवङ कंस चारुण मर्दनम देवकी परमानन्द कृष्ण वन्दे जगद्गुरु आफैले आयो किताब हेरेपछि।
भनेपछि यो भगवानको शक्ति पनि हो कि?
हो नि, भगवान्ले आफै दिनुभएको।
भगवान हुनुहुन्छ।
भगवान् हुनुहुन्छ, आत्मा प्रभु हुनुहुन्छ त देखाइदिनु भयो त आँखा।
हो, धेरै विश्वास गर्नुहुन्छ एकदमै भगवान।
विश्वास नि, विश्वासमा साथ जाओस् अरे, विश्वास नजाओस् अरे।
हजुर हो।
भगवान् त अब भावनामा भगवान् हुनुहुन्छ नि त, हुनुहुन्छ भने हुनुहुन्छ, हुनुहुन्न भनेर यादै गरेन भने
हुनुहुन्न पनि।
हुनुहुन्न पनि। पक्का हुनुहुन्छ। मलाई के भन्नुहुन्छ होला, लाज हुन्छ है भगवान्ले के भन्नुहुन्छ, आज त अबेला उठेछ, आज त बा घाम झुल्केछ नि, यसो हुन्छ नि त एउटा भावना।
हो हो, विश्वास हो त्यो।
विश्वास सबैभन्दा विश्वास अरे बाबु ठुलो चाहिँ।
के कारणले चाहिँ हजुरआमालाई भगवान हुनुहुन्छ भन्ने कुरामा विश्वास लाग्यो त?
मलाई अब भगवान् हुनुहुन्छ भने चाहिँ एकजना गुरु धारण गरेको थियो परपरारै, अनि उहाँले चाहिँ गुरु हुनुहुन्छ, यसरी गुरु आत्मा बस्नुभएको छ भगवान्, हामीलाई यता जा उता जा भनेर सिकाउने चाहिँ भित्र आत्मा छ नि त।
हजुर हजुर
अब नभए गएको गइ भइजान्छ नि।
हो हो
अब हामी बजार गयौँ, अब फर्केर घर आउने भन्ने भित्र भगवान् नहराई हुन्छ त?
हजुर हुँदैन।
हुँदैन नि बाबु, हराउनै पर्छ भगवान्ले।
हो हो।
3जना।
तिनजना हुनुहुन्छ?
हामी 2जना अनि आमाले गर्दा 3जना। छोराबुहारी छन्, विदेशमा छन्।
विदेशमा हुनुहुन्छ, उतै बस्नुहुन्छ। तपाईँ चाहिँ विदेश कहिले जाने त? अब घुम्नकै लागि भए पनि जान्छन् नि प्राय।
अब भगवान्ले कहिले बोलाउँछ, अब ती छोराछोरीको परिबन्ध कहिले हुन्छ, उनीहरूले कहिले बोलाउँछन्, अन्त जानुपर्छ नि होइन।
हो हो हो, त्यो पनि हो।
छोराबुहारीले नबोलाइ त हामीले जाने कुरो आएन।
सानोमा तपाईँहरू कतिजना हुनुहुन्थ्यो छोराछोरी?
ए हामीहरू त एउटा भाइ पाँचवटी दिदीबहिनी।
पाँचजना दिदीबहिनी। पाँचजना दिदीबहिनी अनि एकजना भाइ हुँदा त एकदमै ऊ हुन्थ्यो होला बुवा आमालाई है।
भाइ रहर लागेर चिज लागेर त बाबु साह्रै चिज लाग्ने। अघि त अब हाम्रा पालामा त के थियो र, कठैभरि दसैँ आयो भनौँ यसो एक हातका सारी च्यातेर दिन्थे सिलाएर, अनिखेर पिङ खेल्न गयो, पिङ खेल्ने पिङ खेल्ने भनौँ।
हो।
अहिलेका दिनमा त के थियो र बाबा, के थियो र अहिले त उही यहाँ यस्तो दिन आउने रहेछ, यस्ता यस्ता दिन आउने रहेछन्। अब अघि भन्ने केही थिएन, दुःखै दुःख थियो।
हो।
अब पाँचवटी छोरी हुर्काउँदा पनि दुःखै भयो र होइन त अहिलेको दिन जमाना र अनि दुःखै पऱ्यो, दुःख पऱ्यो भने दुःख पऱ्यो भनेर अहिलेका मान्छेले भन्दैनन्।
हो। हो।
अब अहिलेका मात्रै हुन् फ्यालफ्याल गरेर बोल्ने, अहिलेकाले भन्दैन, गोप्य राख्छन् दुःख सुखलाई पोको पारेर राख्छन् अहिलेका मान्छेले।
हो।
अहिलेका मान्छे जस्तो होइन नि बाबु। अहिलेका
पहिला त्यति बेला सम्झिँदाखेरि अहिले यस्तो हुन्छ भन्ने
कल्पना पनि थिएन बाबु, कल्पना पनि थिएन, कल्पना पनि थिएन।
थिएन। के कुरामा चाहिँ एकदमै धेरै अन्तर लाग्छ तपाईँलाई पहिला र अहिलेमा?
अहिलेमा मलाई भित्रदेखि भन्नुपर्दा नि अघिको जस्तो हराउन थाल्यो, अनि नयाँ आउन थाल्यो।
हजुर हजुर।
भगवान् किन यस्तो भएको होला, अब कस्तो परिस्थिति आउने हो, अब यो नयाँ आयो, अब अहिलेका उहिलेका कुरा खुइले अहिलेका फैले भन्न थाले। समयले डाँडो काटिसक्यो, अब कस्ता दिन आउँछन् होला, बाँची बर्ती रह्यो भने बाद दुःखका दिन आउँछन् कि भनेर मलाई डर लाग्छ बाबु, यही लाग्छ मलाई।
हो। अब यहाँहरू दुईजना एकदमै मिल्नुहुन्छ है, सबैले उदाहरणीय सासू र बुहारीको रूपमा पनि लिनुहुन्छ। के भन्नुहुन्छ हजुरआमा, अहिले त अब अहिलेका मानिसहरूले त आफ्ना बुढा बाबुआमालाई वृद्धाश्रमसम्म पनि पुऱ्याएका छन् होइन,
ए नपुर्याउनु बिचरा, नजानेर बाबु, नजानेर ती वृद्धहरूलाई लगेर आफूलाई जन्माई हुर्काई पढाइ बढाइ गरी जोर बाँधे, अब चाहिँ लानु कत्रो अज्ञान बिचरा, सबैले फर्काएर ल्याउनु भन्छु म त।
नजानेर है?
फर्काएर ल्याउनु घरैमा मिठो पिठो, अब आफूले पनि राम्रो नराम्रो कोही दिन अब त्यसै पनि खानुपर्छ, कोही डाडीले चलाउने पनि खानुपर्छ, कोही दिन राम्रो पनि खानुपर्छ नि बाबु। आफू पनि धार्जे हुनुपर्छ, बुढाबुढी हुन सिक्नु पर्यो।
हो।
कचङ कचङ गरेर बुहारीलाई कराएर राख्नु भने त्यही तातो तितो पनि दिँदैनन् अबका मान्छेले। हाम्रो चाहिँ त्यस्तो छैन, राम्रो छ हाम्रो चाहिँ जति भएको भगवान्का कृपाले आजसम्म साह्रो बिमारी पनि भएको छुइनँ। आफूले आफ्नो सत्कर्मलाई छोडेकी पनि छुइनँ, आफ्नो सत्यलाई पनि छोड्नु हुँदैन। सत्य छोड्यो भने असत्यतिर जाइन्छ र भासिन्छ।
हुँदैन। हो।
त्यस कारणले भगवान्का कृपाले राम्रै राख्नुभएछ। अब पनि जाने बेलासम्म राम्रै राख्नुहोस् भन्ने यही प्रतिज्ञा गर्छु है बाबा म त।
अब
तपाईँलाई पनि आउनुभयो, जय जय होस्, तपाईँ पनि चिरञ्जीवी रहनु, निरोगी रहनु, उज्जवल होस् तपाईँको पनि भविष्य बाबु, राम्रो चलोस् तपाईँको, यही भन्छु म चाहिँ।
हजुर धन्यवाद। आमाको आशिक पक्कै पनि लाग्छ होला, फरकै पर्दैन लाग्छ।
लाग्छ पक्का, फेरै पर्दैन, फेरै पर्दैन।
बुढेसकाल लागेपछि अलिकति होइन बुढाबुढीले करकर गर्छन् भनिन्छ, के छ तपाईँले त्यस्तो पाउनु भएको छ कि छैन हजुरआमाबाट चाहिँ?
ए छैन छैन, त्यस्तो केही छैन।
छैन। त्यो भनेपछि भनाइ मात्र हो।
भनाइ त्यो आफै गुण हो।
खुसी नै हुनुहुन्छ तपाईँ पनि?
खुसी छौँ नि, देख्नुहुन्न, सँगै बजार घुमेर आयौँ।
अहिले म तल बाँटे तपाईँहरूको त।
हिँड्दा डुल्दा जता जाँदा पनि सासू बुहारी सँगै जान्छौँ, बोल्छौँ, घुम्छौँ, बस्छौँ, बोल्दै अनि सामान्य भइहाल्यो।
त्यो त सामान्य हो।
त्यो अहिलेसम्म ठिकै छ, राम्रै छ, हाँसेरै जीवन बितिहालेको छ। 30 वर्ष भइसक्यो भेट भएको सासू बुहारी।
अनि छोरीहरूकोतिर कतिको जानुहुन्छ आमा?
ए बाबा म जान चाहिँ जान्छु, तर फर्केर आउँछु, बेलुका त आफ्नै ओछ्यानमा सुत्छु।
हजुर हजुर। ए कतै जानुभयो भने आइहाल्नुहुन्छ?
आइहाल्छु आइहाल्छु,
किन 2-4 दिन कतै बस्न मन लाग्दैन?
मन लाग्दैन मलाई त। काहीँ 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 लाग्दैन बाबु, यही चाहिँ बानी घटिया छ मेरो, काहीँ गर बुहारीकै माया लाग्छ लु बिचरा।
बुहारीकै माया लाग्छ कि क्या?
अनि ऊ पनि नखाइ बस्छ 3 दिनसम्म, अनि एकपल्ट काठमा।
दिसा पिसा अब अर्काका घरमा कता गयो होइन, आफ्नो घरमा हिँडिराखेको बाटो सजिलो हुन्छ, थाहा हुन्छ, अर्काको थाहा हुँदैन।
हजुर। हो हो।
त्यही भएर बुढाबुढी हुनुभयो अब।
एकछिन नदेख्दा पनि एकदमै दुःख लाग्ने, रुने पनि गर्नुहुन्छ अरे, हो?
हो त हो त, अनिखेर हो त, त्यसो त हुन्छ त। बुहारी कतै गयो भने कतिखेर आउँछ नि, मलाई कतिखेर खान दिन्छ, कसरी आउँछ, बाटो अप्ठ्यारो भयो कि भनेर त्यस्तो हुन्छ। अनि आउँछ आएँ है आमा भन्छ, काहीँ हिँड्न आँट्यो भने गएँ है आमा म भन्छ। त्यसरी नै चलेको छ बाबु हाम्रो जीविका।
आन्टी पनि आमालाई केही हुँदा ओर्दा गाह्रो साह्रो पर्दा अलिकति गाह्रै लाग्छ, तपाईँलाई पनि दुःख लाग्छ है, रुनुहुन्छ?
हो नि, अनि हो नि, आमा भएन भने अब बुढाबुढी भएको घर सुन्नै हुन्छ, बुढाबुढी भएको घर देवता समानको घर होइन, अनि सुन्नै हुन्छ नहुँदाखेरि भनेर भइरह्यो हुन्थ्यो।
हो हो। अनि आमाले त पहिला ऊ बेला त सिलोक भन्छन् क्यार होइन हजुरआमा?
सिलक भन्थे, सिलक भन्थे,
पहिला पहिला सिलोक भन्थे नि, कुनै हामीलाई सुनाइदिनु न एक दुईवटा सिलोक तपाईँलाई आउने मनपर्ने
मन पर्ने सिलक कि भजन।
सिलोक।
एक दिन नारद सत्यलोक पुगी गए, लोकको हित गरौँ हित भनी, देखुन् पौरख रामको जगतले जानु नि नारायण। हुन् भन्ने बनिँदै उपाय गरौँला अहिले उहाँ गइकन, यो सोचिकन ठिक्क पारी उहाँले लागे अयोध्यातिर। अरे बाबु
यो हामीलाई बुझाइदिनु न।
अब के अरे भने नि, के अरे उहाँ नारदले सत्यलोक जाँदा आउनुभएछ अरे लोकमा।
हजुर।
अब के गर्दैछन् त, अब जानुपर्ने बेला भयो, के गर्दैछन् त भनेर लोकमा आउनुभयो अरे।
हजुर।
उहाँले चाहिँ पृथ्वीमा के छ भने हेर्नुभयो अरे। अनि सत्यलोक पुगेर अनि फर्किनु भयो अरे, राम्रै रहेछ भनेर उहाँको वैकुण्ठ जानुभयो अरे। अनि राम चाहिँ वनवास जाने बेला भएर अयोध्यामा जानुभयो अरे बाबु। अयोध्यापति रामचन्द्र भगवानको जय हो भगवान, जय हो भगवान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया, यो अधुरो जीवन दुई दिनको राम छाया।
श्यामको पनि माया, पनि माया, श्यामको पनि माया, अधुरो जीवन दुई दिनको राम छाया, अधुरो जीवन दुई दिनको राम।
सद्गुरु महाराज की जय हो भगवानको जय हो भगवान।
अनि हजुरआमा यता गाउँतिर के छ, कीर्तन भजन गर्ने पनि चलन छ?
ए गर्छन् त कीर्तन भजन। म चाहिँ शनिबार शनिबार यहाँ तल बाटामा एउटा पार्टी छ, त्यहीँ गर्छु। साथीहरू बोलाउँछु 10-8 जना।
तपाईँ जस्तै साथीहरू छन्।
यसै यस्ता साथी बोलाउँछु।
अनि शान्ति भजन टोली छ, अनि यहाँ लक्ष्मीनारायण भजन टोली छ,
यहाँ ठाउँको नाम, चोकको नाम पनि राम्रो रहेछ है, शान्ति चोक।
शान्ति भजन।
शान्ति चोक, हो नि बाबु, शान्ति चोक।
शान्ति छ यता हुँदै।
शान्ति छ, शान्ति, कसैलाई केही छैन।
अनि हजुरआमा भाग्यमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ? भाग्य मान्छेको भाग्य अनुसार हुन्छ भन्छन् नि,
भाग्य होइन, भाग्यमा नभए त होइन, अब भाग्य पनि हुनु पर्यो, गर्नु पनि पर्यो नि त बाबु।
कर्म पनि गर्नु पर्यो।
भाग्यमा छ भने कर्म पनि बनाउन सक्नु पर्यो। त्यसै गाई दुना छ, अब डोको लगेर तान्दा अडिन्छ त दुध, भाँडै चाहिन्छ नि बाबु, हो त्यस्तै हो।
चाहिन्छ।
कर्मैले सुर राजा इन्द्र बनियो, देउतै बने कर्मैले। अब कर्म नभइकन आफूले पनि कर्म गर्नुपर्छ क्या। कर्मैले सुर राजा इन्द्र बनियो नि त, कर्म गरेर।
हो गरेर
कर्मैले सुर राजा इन्द्र बनियो, देउतै बने कर्मले। कर्मैको फल भोग्नुपर्छ सबैले, राम्रो नराम्रो पनि भनेपछि कर्मैको भोग्ने। अब भाग्य अघि लाउँ भनेर तिमी उज्जवल गर्न खोज्छौ, भरे कर्मै अघि लागेपछि के गर्नु?
के गर्ने हो।
त्यही कारणले अनिखेर भगवान्का भरोसा चाहिँ पक्कै पर्नुपर्छ। पक्का भगवान् हुनुहुन्छ आत्मामा, परमात्माले हाम्रो आत्मामा बास गर्नुभएको छ। उहाँ नभइकन हामी उठ्न बस्न सक्दैनौँ, परमात्माकै इच्छा हुनुपर्छ।
हामीलाई भगवान्ले नदिए हामीलाई हुँदैन। 80 वर्ष ट्याक्कै भएँ बाबु यो माघदेखि।
अब यो माघदेखि त 81 पनि लाग्नुहुन्छ होला आमा त।
ट्याक्कै पुग्नु। ए हजुर। अनि हिजो अब 80 वर्षको समयमा केही तपाईँलाई स्वास्थ्य समस्याहरू त छैन नि? सबै ठिकै छ?
छैन बाबा, केही छैन, खोकी लाग्छ एउटा, त्यति नै। अब खाना रोग खान अब
त्यो त सामान्य नै भयो।
ग्यास्ट्रिक खोकी भनेको त सामान्य भइहाल्यो।
सामान्य।
छोरा आमालाई ठुलो रोग केही छैन, छैन छैन।
छैन छैन छैन।
अहिलेसम्म आफै कुरो टोइलेट जान, खान, बस्न, सुत्न सबै आमालाई केही गर्नै पर्दैन, आफै गर्नुहुन्छ।
एकदमै राम्रो, एकदमै राम्रो। हजुरआमालाई कुनै त्यस्तो रोग व्याधले पनि नपक्रियो।
म पनि त्यही प्रार्थना गर्छु, जानु परेको छैन, खुत्तै जायो सकिगयो होइन त,
हो। हो, आखिर सबैले एक दिन जानै पर्छ।
जानै पर्छ पक्कै, जन्मेपछि मर्नै पर्छ, पक्कै जानुपर्छ नि त।
हो, पर्छ।
तर मान्छेका बुद्धि चाहिँ नभएर हो कि अब आखिरी भोलि जानुपर्छ, लिएर जान केही पाइँदैन, सबै नाङ्गै, यो शरीर पनि नाङ्गै, लाका लुगासम्म फुकालेर नाङ्गै जानुपर्छ भने किन यसरी सबैको ज्ञान किन नआएको होला?
हजुर। पाइँदैन।
सबैको ज्ञान आओस्, सबैको बुद्धि आओस्, सबै फर्किउन्, ती वृद्धहरू गएका छन् भने ल्याउन्, आशीर्वाद मागुन्। रुँदै हिँडेका पछि उनीहरूलाई पनि दुःख भयो भने के गर्छन् बिचरा?